अहिले भने हामी बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको चोरमारा जंगल र त्यसैगरी अरुणखोला बजारतर्फको एरियामा छौँ, जहाँ केही महिना अगाडि मात्रै यस ठाउँमा सडक पिच गरिएको थियो र उक्त पिच अहिले दबिएको अवस्था छ र यो भने चोरमारा जंगलको धेरै ठाउँमा यसरी सडक भने दबिएको अवस्था छ। र हामी खुसी थियौँ कि बुटोल नारायण सडक खण्डले अहिले जुन हिसाबले लक्ष्य लिए भन्दा प्रगति धेरै हासिल भए अनुसारको कामको गति प्रगति बढ्दै जाँदाखेरि खुसी थियौँ, तर जुन हिसाबले प्रगति बढेको भए तापनि सडकको दुर्गति देख्दा अहिले हामी पुनः दुखी हुने अवस्थामा आएको छ। र अहिले जुन हिसाबले पिच गरिएको छ, यो पिच एकदमै छिटो गर्दाखेरि यसको गुणस्तरमा अहिले शङ्का गर्नुपर्ने अवस्था आएको छ। अहिले यो चोरमारा जंगल एरियामा यसरी सडक दबिएको छ र अन्य ठाउँमा पनि सडकको अवस्था राम्रो छ अथवा यसरी नै दबिएको छ। अब हामी पछिल्लो दिनहरूमा हेर्दै जानेछौँ। र अहिले बुटोल नारायण सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डमा धेरै ठाउँमा अहिले लगातार पिच भइरहेको अवस्थामा अब हामी पिच गरेको ठाउँमा जानेछौँ र पिच कसरी गरिएको छ त्यहाँको अवस्था हजुर सब चाहिँ जस्ताको तस्तै राख्नेछौँ। किनभने अहिले जुन हिसाबले पिच भएको छ, पिच भएको केही महिनामा नै यसरी सडक दबिएको हुँदा अब हामी उक्त ठाउँमा गएर हजुर समक्ष त्यहाँको अवस्था जस्ताको तस्तै राख्ने प्रयास गर्नेछौँ। र आज हामी हजुरलाई अब बुटोल सडक खण्डको चोरमारादेखि अरुणखोला हुँदै विनय खोलासम्मको सडक खण्डको अवस्था देखाउनेछौँ। र यो बीचमा अब कहाँ कहाँ पिच भयो र कहाँ कहाँ पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भएको छ आज हामी हेर्नेछौँ। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको चोरमाराको गिरबारी पुलबाट थोरै अगाडि चोरमारा जंगलको जुन लेफ्ट साइडको पिच सुरु भएको छ उक्त ठाउँबाट हामी अगाडि बढ्दै गर्दा गिरुबारी पुलदेखि अरुणखोलासम्म भने 6907 मिटरको हारीमा सडक खण्डको लेन्थ रहेको छ भने र त्यसै गरी अरुणखोलादेखि विनय खोलासम्म भने झन्डै 9200 मिटरको हारीमा सडक खण्डको लेन्थ रहेको छ। र यो बिचमा अब कति किलोमिटर पिच भयो, कति किलोमिटर पिच हुन बाँकी रहेको छ, यो भने हामीलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। तर अहिले भने हामी सरसर्ती हेर्दै मात्रै जानेछौँ कहाँ कहाँ पिच भयो, अब कहाँ कहाँ पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले के कस्तो सडकको अवस्था रहेको छ अहिले हामी सरसर्ती हेर्दै जानेछौँ। जुन हिसाबले पछिल्लो दिनहरूमा बुटोल नारायण सडक खण्डको धेरै ठाउँमा पिच भएको भए तापनि अहिले जुन जुन ठाउँमा पिच भएको छ, पिच भएको ठाउँमा पिचको अवस्था हामी हजुरलाई विस्तृत रूपमा पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। अहिले भने हामी सरस्वती हेर्दै जाँदा जुन हिसाबले अहिले यो चोरमारा जंगलमा अहिले धेरै ठाउँमा भने सडक एकदमै दबिन थालेको अवस्था छ। अब सडक दबिनुमा निर्माण कम्पनीको अवस्था हो अथवा यहाँको भौगोलिक अवस्था हो अथवा सवारी साधनको लोडको कारणले हो, के कारणले हो अहिले सडक भने दबिएको अवस्था छ। र सडक पनि जुन हिसाबले बुटोल नारायण सडक खण्ड दुई तहमा पिच भएको अवस्था छ। पहिलो तहको भनेको डिपिएम रहेको छ भने र त्यसै गरी अन्तिम तहको भनेको चाहिँ तपाईँको आसफाल्ट प्रविधिमा निर्माण भएको ठाउँमा पनि जुन हिसाबले फाइनल पिच भएको छ, जुन चाहिँ तपाईँको दुई पटक पिच भएको छ, पिच भएको ठाउँमा पनि अहिले सडक दबिएको अवस्था छ, जुन हामीले अगाडिको इन्ट्रो भिडियोमा हेरिसकेको अवस्था छ। र जुन हिसाबले सडक दबिएको छ र सडक ओभरलोड कारणले दबिएको भने सबै ठाउँमा दबिनु पर्ने थियो, तर केही ठाउँमा मात्रै अहिले दबिएको हुनाले अब यसमा चाहिँ लोडको कारणले हो अथवा अन्य कारणले हो, पक्कै पनि प्राविधिकहरूले चाहिँ यो विषयमा उहाँहरू जानकार हुनुहुन्छ होला। र त्यसै गरी जुन हिसाबले अहिले सडक दबिएको छ, पक्कै पनि उक्त दबिएको सडकलाई चाहिँ पुनः निर्माण गरेर चाहिँ निर्माण गरिनेछ होला। र यो प्रक्रिया हामी हजुरलाई पछिल्लो दिनमा कसरी अब यसलाई चाहिँ निर्माण गरेर जानेछ हामी हजुरलाई पक्कै पनि अपडेटमा जानकारी दिनेछौँ। तर अहिले सडक भने दबिएको छ र यो सडक दबिनुको प्रमुख कारणहरू के के हुन सक्छ, यदि हजुर कसैले जानकारी भए, विज्ञ भए कृपया कमेन्टमा जानकारी गराइदिनु होला। र त्यसै गरी निर्माण कम्पनीले पनि अब जुन हिसाबले यहाँ काम भएको छ, काम छिटो छरितो मात्र नभइकन गुणस्तर तरिकाले, टिकाउ तरिकाले काम गर्न पनि जरुरी रहेको छ। र जुन हिसाबले निर्माण कम्पनीले काम गर्दै गर्दा निर्माण कम्पनीले कसरी काम गरेको छ भनेर निरीक्षण गर्नुहुने सडक विभाग तथा अन्य विभागहरूले पक्कै पनि यो विषयमा अवगत हुनुहुन्छ होला। र अहिले पनि हामी चोरमारा जंगलमा छौँ र अहिले यस ठाउँमा भने राइटतर्फको लेनमा भने पिच गर्नुभन्दा अगाडिको कामहरू हुन थालेको छ भने र त्यसै गरी लेफ्ट साइडमा भने अहिले पिच सडक खण्ड रहेको छ र पिच सडक खण्डमा पनि अहिले यस ठाउँमा फाइनल पिच भइसकेको अवस्था छ र फाइनल पिच भएको भए तापनि अहिले यो ठाउँमा धेरै ठाउँमा अहिले सडक दबिएको अवस्था छ। विशेष गरेर जुन हिसाबले अहिले पिच गरिरहेको छ, पिच भने अहिले पहिलो तहको पिच गरेको छ र पहिलो तह पिच गरेको केही दिनमा नै फेरि उक्त ठाउँमा फाइनल पिच पनि गरेको अवस्था छ। र त्यसै गरी पिच गर्दै गर्दा जुन हिसाबले हामीले बेसकोट छरेको देख्न सक्छौँ र बेसकोट छरिसकेपछि बेसकोट सुकिसकेपछि जुन हिसाबले प्राइम कोट छरेको छ र प्राइम कोट छरिसकेपछि जुन हिसाबले पिच गरेको छ, यो पिच गर्दै गर्दा यो प्रक्रियामा रहँदै गर्दा पुनः नियमपूर्वक चाहिँ उहाँहरूले चाहिँ तपाईँको अनुशासित भएर गुणस्तर तरिकाले काम गरेको छ या छैन हामी हजुरलाई उक्त ठाउँमा पिच गर्दै गर्दा त्यहाँको दृश्यहरू पनि हामी हजुरलाई पछिल्लो अपडेटमा देखाउनेछौँ, जानकारी दिनेछौँ त्यहाँ कसरी पिच गरिएको छ र त्यहाँको पिच गरेको दृश्य हेरिसकेपछि त्यहाँ नियमपूर्वक र गुणस्तर तरिकाले काम गरेको छ भने हजुरले चाहिँ गरेको छ भने कमेन्ट गरिदिनु होला। र त्यसै गरी त्यहाँ यदि गुणस्तर तरिकाले अथवा नियमपूर्वक काम गरेको छैन भने हजुरले कमेन्ट मार्फत हजुरले चाहिँ अवगत गराइदिनु होला। र त्यसै गरी उक्त भिडियोको क्लिपहरूलाई चाहिँ हजुरले काटेर चाहिँ तपाईँको सम्बन्धित सर विभागमा चाहिँ पुर्याइदिनु हुन पनि म यसै भिडियोमा जानकारी गराउन चाहेँ। र अहिले भने हामी चोरमारा जङ्गलमा छौँ र अब हामी अगाडि बढ्दै जानेछौँ र सडक खण्डको अवस्था के कस्तो रहेको छ हेर्दै जानेछौँ र हामी अब अरुण खोलाको पुलमा गएर कुराकानी गर्नेछौँ। र सँगसँगै यो पनि अवगत गराउन चाहे जुन हिसाबले भिडियो हामीले बनाइरहेका हुन्छौँ निर्माण कम्पनीको, उक्त निर्माण कम्पनीको भिडियो बनाउँदै गर्दा हामीले कामदार तथा निर्माणलाई असर नहुने गरी हामीले भिडियो बनाइरहेको पनि म यसै भिडियोमा हजुरलाई हेक्का गराउन चाहे। र अब भने हामी सडक खण्डको अवस्था हेर्दै जानेछौँ र अरुण खोलामा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी अरुण खोला पुलमा छौँ र त्यसै गरी यस पुलमा भने पुरानो पुलको लेफ्ट साइडमा नयाँ पुल निर्माण गरेको अवस्था छ। र त्यसै गरी यस ठाउँमा टोटल 8वटा स्पानमा अहिले 4वटा स्पानमा भने गडर राखिएको छैन र 4वटा स्पानमा भने अहिले गडर राखेर सटिङ गरेको अवस्था छ। र अब हामी यस अरुण खोलादेखि विनय खोलासम्मको सडक खण्डको अवस्था हेर्दै जानेछौँ र यो बिचमा सडक खण्डको लेन्थ भनेको झन्डै 9 किलोमिटरभन्दा बढी रहेको छ र यो बिचमा अहिले कति किलोमिटर पिच भयो, कति किलोमिटर पिच हुन बाँकी रहेको छ यो हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। तर अहिले हामी सरस्वती हेर्दै जानेछौँ कहाँ कहाँ पिच भयो र कहाँ कहाँ पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले के कस्तो निर्माण काम भइरहेको छ अब हामी हेर्दै जानेछौँ। र अहिले भने हामी बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको अरुण खोलामा छौँ।
अहिले भने हामी विनय खोलाको नजिक नजिकै छौँ र त्यसै गरी विनय खोला पुलसम्म भने पिच भएको छ लेफ्ट साइडको, तर राइट साइडमा भने अहिले पिच गर्नुभन्दा अगाडिको कामहरू हुन थालेको अवस्था छ र आजको भिडियो हामी विनय खोलामा गएर गर्नेछौँ। र त्यसै गरी बुटवल सडक खण्डको प्याकेज 1 को एरिया जुन चाहिँ नारायणगढदेखि दाउनेसम्म मध्ये अहिले दुगीबास स्थित रहेको यो विनय खोला छ भने सडक खण्डको अवस्था एकदमै ठिक छ भन्दा खासै फरक नपर्ला। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।